नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। साधु साधु। अहिले हामी चाहिँ यहाँ यो थाइ विहार होइन हजुर, अहिले हामी थाइ विहारमा यहाँभित्र छिरिसकेका छौँ। हामी गेटभन्दा भित्र यहाँ हजुरले देख्न सक्नुहुन्छ यहाँ अगाडि यसरी चाहिँ यो थाइ विहारको उसमा हामी यहाँ जाँदैछौँ। र हामीसँग चाहिँ यहाँ यता अलिकति उयो छ, यसरी हेर्नुहुन्छ थाइ विहारमा हामी छिरेका छौँ हजुर।
झारमा नट्याकिदिनु होला रे कि। जीवित होला भनेर।
अब यसरी चाहिँ अब देखिरहनु भएको छ हजुरले। एउटा यो शान्तिको ठाउँमा हिँड्दाखेरि साँच्चै नै मन पनि शान्त हुँदो रहेछ होइन। जहाँ चाहिँ तपाईँको लडाइँ झगडा गर्ने ठाउँमा जाँदा कस्तो हुन्छ, मन चाहिँ एकदम चञ्चल हुने होइन, डर त्रासहरू हुने हुन्छ। तर यहाँ आउँदाखेरि साँच्चै नै एकदमै ऊ छ। त्यसले गर्दाखेरि हामी अहिले यो थाइ विहारमा हामी एन्ट्री भइसकेको छौँ। यहाँ कृपया घाँसमा नटेक्नु होला है हजुर, घाँसमा नटेक्नु होला। अहिले यहाँ देखिरहनु भएको छ यो चाहिँ थाइ विहार। ल हेर्नुहोस् यति भयङ्कर छ यहाँ थाइ विहारमा छौँ अहिले हामी है। र अहिले चाहिँ हामी एकदम यो जुन थाइ विहार हजुरले देखिराख्नु भएको छ यहाँ अगाडि, यहाँ हामीसँग हुनुहुन्छ राजन पुलाइमेजी हुनुहुन्छ। त्यसरी चाहिँ अब यहाँ हाम्रो चाहिँ घोषक सिंह पछाडि जानु होला हजुर, बिचमा बस्नु होला यहाँ बिचमा हजुर। हाम्रो चाहिँ घोषक सिंह आले मगरजी हुनुहुन्छ। त्यसरी हाम्रो चाहिँ बालकृष्ण दर्लामी मगरजी हुनुहुन्छ। पछाडि अति नै सुन्दर एकदमै स्वर्गमै गएको जस्तो ठाउँ जुन देखिराख्नु भएको छ। र थोरै यतातिर सोधौँ हजुर, हामी अहिले यो थाइ विहारमा आउनुको उद्देश्य के हो हजुरको?
हामी थाइ विहारमा आउनुको उद्देश्य चाहिँ हाम्रो यो एसियाली चौथो सांस्कृतिक महोत्सव थियो। अनि त्यस कार्यक्रममा चाहिँ अब हामी 5 दिनको कार्यक्रम छ हाम्रो। अनि त्यसको लागि चाहिँ अब यो हाम्रो आउट टाइममा चाहिँ हाम्रो पाठ पूजा टाइम टाइममा हुन्छ। अनि त्यो आउट टाइममा चाहिँ हामी चाहिँ यसो घुम्ने कुनै पनि अब थाई, कोरियन होइन, अब यो चाइनिज बिहार होइन, हरेक यहाँ विभिन्न देशहरूको चाहिँ बिहारहरू छ।
घुम्नको लागि आउनु भएको छ। कतिवटा राष्ट्रबाट आउनु भएको छ यहाँ अहिले यो कार्यक्रममा?
यो कार्यक्रममा चाहिँ अब तपाईँको कति समथिङ कति 50, 70 समथिङ भन्ने त्यही कुरा सुने
70 राष्ट्र भनेको सुनेको छु होइन, तर यहाँ 63 राष्ट्रको चाहिँ यहाँ आइसक्नु भएको छ भन्ने, उपस्थित हुनुभएको छ भन्नुभएको छ होइन।
दर्ता भइसकेको छ बुद्धिस्ट कन्ट्रीमा। यो एसियाकै हो, यो चौथो,
यो चाहिँ यो चौथो, त्यो पनि यहाँ नेपालमा त फर्स्ट टाइम होला है।
नेपालको चाहिँ फर्स्ट हो भने यो एसियाको चाहिँ।
त्यो त अति नै खुसीको कुरा हो नि यो।
र त्यही भएर अब हामी विभिन्न नेपालको चाहिँ अब विभिन्न हाम्रो चाहिँ जात जातिहरू चाहिँ यो उमा चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी भएको छ।
हजुर हजुर हजुर
हामी हिमालदेखि तराई पहाड सबैको चाहिँ यहाँ एउटा बुद्धिस्टहरूको चाहिँ एउटा हाम्रो कल्चरको लागि चाहिँ एउटा
हजुर हजुर अच्छा हजुर हजुर। यो चाहिँ हाम्रो विशेष यो चाहिँ अब अहिले हजुर चाहिँ कुन सम्प्रदायबाट हुनुहुन्छ?
हामी एउटा मगर समुदायबाट चाहिँ
समुदाय चाहिँ मगर हो, सम्प्रदाय कुनबाट हुनुहुन्छ हजुर?
हामी थेरवाद बुद्धिज्म थेरवादबाट।
बुद्धिज्ममा चाहिँ तपाईँ थेरवादबाट हुनुहुन्छ।
हजुर
पछाडि हामीले देखिरहेको छ हाम्रो चाहिँ अब यो महायान सम्प्रदायबाट पनि देखिरहेको छ लामा गुरुहरू होइन। भनेपछि तपाईँ चाहिँ थेरवाद सम्प्रदायबाट हुनुहुन्छ होइन, तपाईँहरू सबै थेरवाद सम्प्रदायबाट।
हजुर, हामी चाहिँ थेरवाद सम्प्रदायबाट।
यता गुरुतिर थोरै जाउँ होइन, के छ तपाईँलाई यहाँ आउँदाखेरि कतिको दुःख लागिरहेछ यस्तो ठाउँमा, यो जुन यति दुःख छ यो होइन, यो
हजुर ए हजुर, दुःख भन्दा पनि एउटा अहिलेको यो एसियाली चौथो बुद्ध संस्कृति महोत्सवमा हजुर
हजुर चौथो हजुर। अनि यो चाहिँ तपाईँको जस्तो छ नि वापाहरूले चाहिँ तपाईँको चाहिँ यो विदेशीहरूले चाहिँ पैसा दिएर अनि डलर दिएर चाहिँ तपाईँ आउनु भयो भन्ने कुरो पनि छ नि त यहाँ।
होइन, त्यो चाहिँ झुट हो हजुर। किन भन्दा हाम्रो नेपालमा पहिलोचोटि है यो चाहिँ अब चौथो अधिवेशन होइन, अधिवेशन नै महोत्सव भएको भए पनि हामीहरू जुन अब यति टाढा टाढादेखि यहाँ आउनुको पनि एउटा गर्वको कुरो हो है।
हजुर हजुर अँ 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 अँ
र अर्को कुरो के छ भन्दाखेरिमा हामी कतिपय अब थाई अहिले हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि थाइ विहारमा आएका छौँ। अब आफ्नो स्वदेशमा भएको विहारमा थाईमै जान नसके पनि स्वदेशको विहारमा घुम्न पाएको छ, आउनु पाएको, दर्शन गर्न पाएको त यो नै खुसीको कुरो हो, दुःखको कुरो त छैन।
अँ है।
यसको लागि हजुरलाई साधुवाद।
त भनेपछि तपाईँ त्यो पैसा चाहिँ दिएर त यति पैसा दिन्छु होइन, यसरी मान्छे ल्याऊ भनेर चाहिँ आएको त होइन।
ए हजुर, म यसमा ए होइन हजुर,
त्यो चाहिँ अब यो अरू अरूमा चाहिँ त्यस्तो सुनिन्छ नि त होइन, यति चाहिँ पैसा लिएर उनीहरू ठेक्का लिएरै यतिजना म मान्छे लिएर आउँछु अथवा बनाउँछु भन्दो रहेछ कि। जुन तपाईँले पनि त्यस्तै पैसा लिएर होइन यो मान्छेलाई चाहिँ होइन फटाताले ल्याएको होइन नि।
ए हजुर, हामी
उहाँहरू तपाईँ आफै आउनु भयो कि तपाईँले ल्याउनु भयो?
होइन, हामी चाहिँ आफ्नो अहिले ए
होइन, मतलब मैले हजुरलाई क्वेसन गरेँ, यहाँ जति पनि आउनु भएको छ तपाईँसँग उहाँहरू आफै आउनु भएको हो कि तपाईँले चाहिँ पैसा के अरे फकाएर ल्यायो
होइन हजुर, अब हामी त आफै आएको नि, कसैले पैसा दिएर धर्मको लागि चाहिँ किन बेच गर्नुको लागि त छैन हजुर।
होइन? भनेपछि यस्तो छ, मैले हजुर सोध्नु खोजेँ भनेको जति पनि हजुरसँग आउनु भएको छ उहाँहरू आफू खुसी म जान्छु होइन, म त्यहाँ बुझ्छु भनेर उहाँहरू आफै आउनु भएको हो होइन त?
हजुर हजुर हजुर, एकदम सद्भावना भयो। हजुर हजुर, हो हजुर,
उहाँहरूलाई कर गरेर लु जानुपर्छ यस्तो हुन्छ भनेर ल्यायो होइन, होइन त?
छैन हजुर,
कि मैले कि हजुरले झुक्या हो?
होइन हजुर, होइन हजुर, होइन हजुर, यसमा त क्षमा पाउँछ होइन, त्यो त आउँछ हजुर, आउँछ
अहिले हामी लाइभमा छ, हजुरले सत्य बोल्नुपर्छ। यहाँ चाहिँ सबैले हेरिराखेको छ, यहाँ आरोप पनि आएको छ नि त वापाहरूलाई, यहाँ चाहिँ तपाईँको डलरे होइन पैसा खाएर चाहिँ वापाहरूले चाहिँ तपाईँको चाहिँ यो चाहिँ छिर्याएको भन्ने छ।
आउँछ हजुर, होइन। अब अहिलेको आएको संयोजक अब चाइनाको भनेपछि त अब यो भने होला सबैले होइन, ल चाइनाले डलर फाल्यो, सबैजनालाई ल्यायो
तर तपाईँहरूले चाहिँ फकाउँदैन नि त, फकाउँछ? अह उहाँहरू नि बिचरा चाहिँ यहाँ चाहिँ तपाईँको छ नि पाउरोटी खाएर काम गरेको छ यहाँ होइन, हामीले त्यति भिडियो खिच्नु छोडेको छ होइन त?
अब आफ्नो उनीहरूले पनि हो हजुर, हो हो हजुर।
यही भन्नुहुन्छ, के भन्नुहुन्छ लास्टमा अलिक स्पष्टीकरण?
लास्टमा चाहिँ अब यहाँ यो ठाउँमा आएर यसरी हामी चाहिँ घुम्न पाउँदा, दर्शन गर्न पाउँदा र अलिकति के हुन्छ भन्दा हामीले पनि भोलिन्टियरको काम गर्न पाउँदा यो पनि बहुत खुसीको कुरो हो।
अँ अँ हजुर पाउँदा हजुर खुसी कुरा छ एकदम है।
साधु।
ल साधुवाद छ। यतातिर जाउँ थोरै, बाको अलिक कान कम सुन्छ होइन। उहाँ चाहिँ घोषक सिंह आले मगरजी हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नु भएको छ होइन। यतातिर थोरै जाउँ है हजुर, म भित्र लिउँला। यता बालकृष्ण दिदीलाई स्वागत गर्न चाहन्छु। अहिले हामी चाहिँ यो जुन ब्याकग्राउन्डमा देखिराखेको छौँ होइन, के छ यो तपाईँको यो नेपाल मगर बौद्ध सेवा समाज बारा जिल्लाको अध्यक्ष हुनुहुन्छ हजुर।
हजुर हजुर।
यो थेरवादको ऊबाट हिसाबले चाहिँ तपाईँको मगर समुदायमा के भूमिका छ नेपाल मगर बौद्ध सेवा समाजको?
नेपाल मगर हजुर, म नेपाल मगर बुद्ध समाज सेवाले मगरहरूलाई बुद्ध धर्म सम्बन्धी थेरवादमा हामीले आबद्ध गराएर थेरवादको चाहिँ नि एउटा थेरवादीबाट चाहिँ नि सूत्रबाट चाहिँ जीवन जिउनुको लागि असल हैन शिक्षा दिलाउनुको लागि हामीले प्रयास गर्दैछौँ हैन।
के गर्नु खोजेको के हो तपाईँहरूले मगरहरूलाई? हजुर।
र खासै गरी नै हामीहरू अहिले चौथौँ के अरे एसियाली सांस्कृतिक महोत्सवमा चाहिँ हामी आएको हौँ। त्यसमध्ये पनि अहिले हामी थाइल्यान्डको यो बुद्ध विहारमा चाहिँ भ्रमण गर्नु अहिले चाहिँ हामीले दर्शन गर्न आउनुको तात्पर्य कारण के छ भने मलाई चाहिँ के भनेदेखि थाइल्यान्डले चाहिँ नि हामीलाई नै यो थेरवादी हामी मगरहरूलाई चाहिँ नि अलिकता पहिलो आँखा खुलाएको हुनाले चाहिँ नि हामीले उहाँको स्मरण गर्नुको लागि हामीले आउँ।
आइराखेका छौँ। अह एकदम भने थाईबाट चाहिँ धेरै सहयोग भएको छ मगर समुदायलाई होइन, विशेष गरेर यो होइन त?
धेरै सहयोग भएको छ होइन, थेरवादीहरूलाई धेरै सहयोग भएको छ। अनि उहाँको then नहुने हो भने आज मगरहरू यहाँ पनि आइपुग्ने थिएन, म पनि आइपुग्ने
भनेपछि थाइल्यान्डले चाहिँ हामीलाई यति सहयोग नगरेको भए यति बुझ्ने हामी हुँदैन थियो, हामी अझै दलदलमा अँध्यारोमा खोल्थ्यो होइन त?
हुँदैन थियो, दलदलमै थियो, अँध्यारोमै हुन्थ्यो।
भनेपछि तपाईँको जुन अब भूमिका भनेको चाहिँ एउटा बुद्धको चाहिँ सही शिक्षाहरू दिनुपर्छ।
हजुर
यो तपाईँको चाहिँ यो धर्मको नाममा संस्कारमा चाहिँ तपाईँको चाहिँ यो पहिचानमा चाहिँ तपाईँहरू भुलेर बस्यो भनेदेखि चाहिँ यो ज्ञान प्राप्त हुँदैन भन्नु खोज्नु भयो होइन?
हुँदैन। हजुर हजुर, यथार्थ त्यही।
यो संस्कार र उमा रोमल्यो भनेदेखि त यो सिक्दैन नि त, नसिकेपछि बुझ्दैन, त्यही भन्नु खोज्नु भयो होइन त?
हजुर सिक्दैन, बुझ्दैन। हजुर हजुर, मेरो भनाइ त्यही हो।
ल अन्तिममा के भन्नुहुन्छ तपाईँ दर्शक हाम्रो चाहिँ मगर समुदायलाई?
म अन्तिममा के भन्न चाहन्छु भने यहाँ सम्पूर्ण हाम्रो चाहिँ नि भक्तजनहरूलाई यो नै अब धर्मावलम्बीहरू है, सम्पूर्ण वर्ग तबकाबाट आउनुभएका सम्पूर्ण धर्मावलम्बीहरूलाई चाहिँ के छ भने यस लुम्बिनी आएपछि यो चाहिँ नि महायान अथवा थेरवाद अथवा वज्रयान अथवा कुनै अब धर्मावलम्बी साथीहरूले चाहिँ नि लुम्बिनी आएपछि एकचोटि यो चाहिँ नि थाइल्यान्डको बिहारमा पनि आएर घुम्नु होला होइन।
हजुर। हजुर। थाइल्यान्डको बिहारमा चाहिँ घुम्नु होला।
यसको चाहिँ नि एउटा चाहिँ नि उत्सुकता अर्कै छ होइन, यसमा आएपछि आनन्द अर्कै छ भन्ने सुझाव दिन चाहन्छु।
छ। हजुर, साधु साधु। अब हामी भित्र जान सक्छौँ हजुर?
हजुर हजुर।
ल जाउँ, भित्र जाउँ। अहिले यहाँ देखिरहनु भएको छ हजुरले, यहाँ चाहिँ अब अहिले हामीले हाम्रो चाहिँ अग्रज व्यक्तित्वहरूसँग केही कुराहरू जिज्ञासा, केही कुराहरू सोध्ने कोसिस गऱ्यौँ र मैले हजुरलाई चाहिँ यहाँ देखाएँ। यहाँ एकदमै अति नै सुन्दर, हेर्नुहोस् त यो थाइ विहार हेर्नुहोस्, अति नै सुन्दर छ। ल हेर्नुहोस् होइन, यसरी चाहिँ सुन्दर परिणाममा छ। यहाँ हामीसँग हुनुहुन्छ, उतापट्टि बस्नु होला हामीसँग अहिले, त्यहाँ समाउनु होला, त्यहाँ खुट्टा समाउनु होला यतातिर। हजुर अलिक उतापट्टि जाउँ त हजुर, यतातिर फर्किनुहोस् सबैजना, यहाँबाट यतातिर, यहाँ बिचमा बस्नुहोस् त हजुर चाहिँ, यता फर्किनु न मतिर। ल यसरी लाइनमा बस्नुहोस् न हजुर। ल अब अलिकति क्रस गरेर बस्नु होला। ल म एक एक गरेर सोध्छु होइन। पछाडिपट्टि हाम्रो चाहिँ यहाँ बच्चा जन्मिएको कुराहरू पनि छ पछाडि, एकदमै राम्रो यो देखिराखेको छ होइन। एकदम तपाईँहरूलाई चाहिँ यो फोटो खिचे जस्तो पनि हुने। र यो अलिकति यहाँ अहिले हामी लाइभमा छौँ होइन, हामीसँग दिल्ली बहादुर मगरज्यू जोडिनु भएको छ। थोरै मैले यतातिर सोधेँ, हाम्रो चाहिँ हजुर चाहिँ हजुर शुभ नाम बताइदिनुहोस् त।
मेरो डुकु दरलाइन मगर,
अलिक साह्रो बोल्नु होला है। अनि त्यसपछि तपाईँ अहिले चाहिँ कहाँबाट आउनुभयो हजुर?
म रौतहटबाट।
अहिले हजुर चाहिँ यो हाम्रो यो संस्थामा के पद छ हजुरको?
मेरो प्रदेशको 2 नम्बर प्रदेशको बौद्ध सेवा समाजको कोषाध्यक्ष।
हजुर हजुर, भनेपछि अहिले चाहिँ यो 2 नम्बर प्रदेशको नेपाल मगर बौद्ध सेवा समाज 2 नम्बर प्रदेशको चाहिँ कोषाध्यक्षजी हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ डुकुमाया दर्लामी मगरजी हुनुहुन्छ होइन।
उपाध्यक्ष।
र स्वागत गर्न चाहन्छु हजुरलाई यो लाइभमा। र अहिले हामी चाहिँ थाइल्यान्डको बिहारमा छौँ अथवा हामी थाइल्यान्डमा पुगे जस्तो लागिरहेछ होइन, यति राम्रो चाहिँ ऊ देखिराखेको छौँ। र अहिले हामीलाई सबैले हेरिराखेको छ होइन। अब यो हामी मगर महिलाहरूले पनि चाहिँ तपाईँको यहाँ अहिले विभिन्न छ नि त, मान्छे चाहिँ धर्ममा जुधिरहेछन्, संस्कारमा जुधिया छ होइन। हाम्रो त यसरी गर्थ्यो उसरी गर्थ्यो भनेर चाहिँ त्यो खालि रङ्गी बिरङ्गीमा चाहिँ मान्छे जुधिरहेको छ क्या। अब यो चाहिँ ज्ञानसँग सरकार छ। तपाईँ एउटा चाहिँ प्रदेशको चाहिँ एउटा उपाध्यक्षको नाताले तपाईँ के भन्नुहुन्छ, यो एउटा यस्तो ठाउँलाई यसलाई चाहिँ हामीले अनुभव गर्नुपर्ने हो कि होइन, अथवा के छ यो बुद्धलाई कसरी चिन्ने हामीले?
हामी यो ठाउँमा आएर पुरै घुमेर अनुभव गरेर बुद्ध सेवा सङ्घमा लागेर अनि यस्तो कुराहरू सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यो ठाउँमा आएर सबै कुराहरू बुझेर अनि यो धर्मप्रति एकदम
धर्म भन्दा नि मार्गलाई चाहिँ तपाईँले
मार्गप्रति एकदम लागि परिदिनु होला भनेर यही सन्देश दिन्छु।
बुझ्नु होला आफैले होइन।
बुझ्नु होला आफैले। हजुर हजुर,
अब यसमा चाहिँ उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ ल आइदिनु पर्यो हजुर भनेर गुनासो गर्नुभन्दा पनि आएर आफूले अनुभव गर्नु, ठिक लाग्छ भने हिँड्नु, गलत लाग्छ भने नहिँड्नु।
बुझेर हजुर हिँड्नु नहिँड्नु।
हामी फकाउनु पनि छैन होइन, चाप्लुसी पनि गर्नु छैन होइन।
हजुर हजुर हजुर
यो चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ, क्यान्सर विषय हुन्छ होइन, टिबी रोग विषय हुने भन्ने होइन, त्यो चाहिँ आफूले उपचारै गर्नु पर्यो।
हजुर।
त्यस्तो छैन नि, यो त एउटा घरको नैतिक शिक्षा हो नि त होइन। त साधुवाद छ हजुरलाई। यतातिर जाउँ, हाम्रो चाहिँ रिता राणामा बस्नु हजुर, त्यहीँबाट बस्नु होला, नछुट्नु होला है, आफ्नो ठाउँमा बस्नु है सबैजना। हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
आराम कुशलै हुनुहुन्छ होइन?
हजुर।
अहिले हजुर चाहिँ यहाँ यो थाइ विहारमा छ, अति नै राम्रो सुन्दर ठाउँमा हुनुहुन्छ हजुर होइन। स्वर्गकै महसुस गरिराख्नु भयो होला, मान्छे मरिसकेपछि स्वर्ग खोज्छन् होइन।
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई यो यात्रा?
यो यात्रा एकदम रमाइलो लागिरहेको छ, शान्त आनन्द मनदेखि नै एकदम।
जो हामीले चाहिँ एउटा बुद्धलाई चाहिँ कसरी चिन्ने हामीले, के लाग्छ तपाईँलाई? यो चाहिँ एउटा धर्मको हिसाबले हेर्ने कि
धर्मको हिसाबले होइन।
भनेपछि यो चाहिँ एउटा बुद्धको मार्ग भनेको चाहिँ एउटा हाम्रो एउटा जीवन जिउने कला।
हजुर
किनभने त्यहाँ चाहिँ के छ त भन्दाखेरि भगवान् बुद्धले शीलहरू किन बताइरहेछ भन्दाखेरि श्रीमान श्रीमती कसरी बस्ने, छोराछोरी कसरी बस्ने, अनि त्यो त सबै शील ज्ञान हो नि बाबा, यो त नैतिक शिक्षा हो नि, यो त धर्म होइन नि त। त अरूमा चाहिँ के छ भने मान्नु लगाउँछ नि त, आऊ मलाई पूजा गर होइन, अगरबत्ती ल्याऊ घुमाऊ होइन, विश्वास गर मलाई गर होइन भन्छ नि त।
हजुर।
भने यहाँ चाहिँ के भनेको छ भने विश्वास होइन, तिमीले कर्मलाई सुधार है, नचोर नठग व्यभिचार नगर, आफ्नो श्रीमान श्रीमती बाहेक अरूसँग कुदृष्टि नराख होइन, चोर्ने काम नगर, झुटो चुक्ली नगर, गाँजा भाङ नसालु पदार्थ खाएर बिहो चाहिँ यो के छ यो चाहिँ अब हामी त अब थोरै पढ्ने मान्छेले यति कुरा बुझेको छ, अब यति धेरै धेरै पढ्ने मान्छेले चाहिँ यो बुझेर पनि बुझपला पचा हो कि अथवा के हो यिनीहरूको
उहाँहरू अब बुझेर पनि नबुझेको जस्तो गरी हिँड्नुभएको हो उहाँहरू, मेटाउन चाहनुहुन्छ।
मतलब यसलाई मेटाउन चाहन्छ उनीहरू।
हजुर
अनि यो शासन आयो भने हाम्रो खुरापाटी चल्दैन, अनि यस्तो सिकाउनु हुन्न, बरु हामीले चाहिँ यिनीहरूलाई लन्ठ्याउनु पर्छ, यो अन्धविश्वासमा भ्रममा पारेर यिनीहरूलाई त्रास देखाएर अनि यो संस्कारमा चाहिँ यिनीहरूलाई रोमल्नुपर्छ भन्ने हो त, होइन त?
हजुर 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 हजुर।
ल साधुवाद छ। यतातिर हुनुहुन्छ हाम्रो नेपाल मगर बौद्ध सेवा समाजद्वारा निर्मित गुनी विहारका उपाध्यक्ष जगतमाया राणा मगरजी हुनुहुन्छ। आज हामी धेरै भाग्यमानी छौँ कि यो रेकर्ड हाम्रो सधैँभरि रहन्छ, जहाँ कि हाम्रो होइन यसरी चाहिँ स्वर्ग जस्तोमा बसिराख्नु भएको छ। अब मेरो आफ्नो अनुहार आएको छैन होइन। र तपाईँलाई थोरै सोधेँ, अब हजुर यो उमेरमा पनि एउटा चाहिँ एउटा यस्तो वृद्ध उमेर भइसकेको छ, यसमा पनि तपाईँले चाहिँ आफ्नो हड्डी अझै खियाएर होइन म चाहिँ केही गर्छु भनेर हिँड्नु भएको छ। यो तपाईँले आफ्नो लागि गर्दै हुनुहुन्छ कि यो कसको लागि गर्दै हुनुहुन्छ? यो
होइन, यो के भने अब हाम्रो आफ्नो लागि भन्दा पनि आफ्नो स्वास्थ्यको लागि, आफ्नो भोलिको विचार शुद्ध बनाउन हामीले पहिला केही चाहिँ बुझेको थिएन, ज्ञान थिएन।
आफ्नो विचार शुद्ध बनाउनलाई? त्यही त। अब पहिले त अब तपाईँ बेहोसमा जे पनि गरेँ
अब हामीले त्यही त हामीलाई अब पढाएको भएदेखि हामी पनि अलिक ओभरै हुन्थ्यो होला।
हुन्थ्यो। हजुर
अब हाम्रो पढाइ छैन, हामीले भित्रदेखि ज्ञान लिएर आउँदाखेरि अलिकति बुझिएर हामी यसमा लाग्यो।
हजुर,
अब पहिला त हामीलाई पनि कहाँ थाहा थियो र, हामी काट्ने मार्ने जहाँसुकै त्यसैमा विश्वास गरेको।
हामी पनि त्यसैमा विश्वास, अन्धधुन्दै विश्वास गर्थ्यौँ।
अब बाउले सिकाएन, आमाले सिकाएन होइन, अब सबैले त्यही हिन्दूमा उग्रेर मार्का पारेर हिँडेको मान्छेहरू हो हामी। अब पछि लास्ट भन्दाखेरि अब यस्तो यो
हामी त हिन्दू हो, हामीले यसो गर्नुपर्छ होइन, हामी चाहिँ क्रिस्चियन हो, हामीले यसो गर्नुपर्छ, हामी बुद्धिस्ट हो, यसो गर्नुपर्छ भन्ने आफ्नो आफ्नो छ नि त तर्कहरू होइन।
के भने यो भाग्यमा लेखेर पनि ल्याउनुपर्छ, के अरे जस्तो आउनुपर्छ।
तर सही गलत आफूले छुट्याउने हो नि त।
यो सिरमिरीले मलाई अब एकपल्ट भाइहरूले यो यसो गरौँ भन्दाखेरि त म अन्न धुन्नमा लागेको मान्छे हो, मलाई केही पनि थाहा थिएन।
हो हो, हामीहरू त हो हो एकदम।
त्यो अब म यस्तै गरेर म ज्ञानमा हिँड्दा हिँड्दाखेरि मलाई भित्रदेखि मनदेखि बुझेर आएपछि अनि म यो यस्तो हो रहेछ है भन्नेमा मलाई विश्वास लाग्यो।
हजुर हजुर, लाग्यो लागेर
अनि म त्यही भएर म कसैको विश्वास गर्दैन, म आफ्नो सिद्धान्तमा म हिँड्छु।
हजुर हजुर। यो हजुरले यसमा विश्वास गर्नुको कारण चाहिँ के छ हजुरले छोटोमा भनिदिनुहोस् त।
धेरै
के के बुझेर हजुरले विश्वास गर्नुभयो?
यसमा हामीलाई शान्त हुने, स्वस्थ, अनि अब आफ्नो बालबच्चाहरू पनि यस्तो गरेर चाहिँ उ गरेर काटमार मूर्ख चोर्नु ढाँट्नु फटा गरेर यस्तो गरेर नहिँड्नुहोस् भन्ने धारणा चाहिँ मेरो छ। तर यसमा बालबच्चाहरू चाहिँ यसमा लागि पर्नुलाई अलिक गाह्रै भइरहेछ, अझै सिकाउँदैछु म। त्यसमा सुधारेर आयो भने कसैको चोर्नु पर्दैन, कसैको ढाँट्नु पर्दैन, कसैको चोर्यो भने जेलमा जानु पर्यो, कसैलाई ज्यानमारा काट्यो भने त्यसलाई पार्नु पर्यो।
भने त्यो त यस्तो छ कि अहिले के छ त भन्दाखेरि नि हजुरलाई थोरै एउटा उपाध्यक्ष भएको नाताले अहिले चाहिँ के छ त भन्दाखेरि त्यसलाई जस्तो त हामीलाई पनि थाहा छ, चोर्नुहुन्न ढक्नुहुन्न भन्छ, तर मिथ्या दृष्टि मनमा चाहिँ तपाईँ के छ त छापा चाहिँ लिएर हिँडेको छ के, मुखले चाहिँ भन्छ हाम्रोमा पनि छ होइन, नचोर्नु भनेर लेखिया छ होइन, नखानु भनेर चाहिँ भन्छ, तर उनीहरूले कर्म चाहिँ के गरिरहेछ त, त्यस्तो गरिरहेछ।
थाहा छ, मनमा चाहिँ लिन सक्नु। यसो त हामीले
अनि यदि थियो भनेदेखि किन गरेन त पहिले? अनि जब भगवान् बुद्धले चाहिँ तपाईँको चाहिँ बताएको भनेर चाहिँ जब यो खुलाउनु थालेपछि हाम्रो पनि छ भन्ने, त्यो अगाडि चाहिँ किन भनेन त त्यसो भए?
अब उनीहरूलाई झन् पढाइबाटै सिकाएको छ नि,
अनि यहाँ त तपाईँको खालि तपाईँको चाहिँ यो यहाँ चाहिँ हाम्रोमा पनि छ भन्ने अनि लुकाउने होइन, त्यसपछि अब उनीहरूले सकेसम्म लुकाउनु सकेन भनेदेखि हाम्रोमा छ भन्ने, अनि लुकाउनु सक्यो भनेदेखि चाहिँ छैन भनिदिने, ए केही पनि होइन त्यो बुद्ध शुद्ध केही होइन होइन, त्यो बुद्ध के हो, त्यो न शक्ति छ उसँग होइन, न उसले चाहिँ हामीलाई शक्ति दिन्छ भन्ने खालको पनि मलाई पनि त्यस्तो आरोप आएछ।
त्यो आइसकेको छ,
त्यो बुद्धमा के छ तपाईँ भन्छ, मलाई भनेको छ त्यो किन होइन, तर उनीहरूले जुन खालको
सबैले भनेको छ त्यो।
नबुझ्नेले त्यसै भनेको के
बुद्धमा हाम्रोमा शक्ति छ अरे होइन, हाम्रो चाहिँ यस्तो त्यो शक्ति दिन्छ, हाम्रो चाहिँ विभिन्न खालको रोगहरू हरण गरिदिन्छ भन्छ। अब उसलाई आफ्नै कर्मै थाहा छैन, उसलाई औषधि खानुपर्छ भन्ने पनि थाहा छैन, हरण गरिदिन्छ भन्छ, यस्तो छ है। अन्तिममा के भन्नुहुन्छ हाम्रो यहाँ दर्शकहरूलाई?
अब बगेको पानी काँसी पुग्छ, जमेको पानी त्यहीँ अडेर बस्छ।
बस्छ, हो
त्यो भएपछि अनि मान्छे कहिले पनि बुझ्दैन कि।
बुझ्दैन हो। अन्तिममा के भन्नुहुन्छ हाम्रो यहाँ दर्शकहरूलाई?
अब यो भयो, अब मैले त्यति नै हो कुरा।
यति नै भन्नुहुन्छ होइन, आफूले बुझ्नु होला, राम्रो कुरा लिनु होला भन्नुहुन्छ होइन।
त्यो आफू आफूले राम्रो बुझ्ने र ज्ञान लिने हो, अर्काले सिकाएर हुने कुरो होइन।
आफैले बुझ्ने हो, यो कसैले भनेको कुराहरू मान्ने होइन होइन, यो होइन मान्ने।
मलाई पनि कसैले सिकाएको होइन, आफैले त्यस्तै हिँड्दा हिँड्दा आफैले बुझ्यो, आफैले ज्ञान पायो, त्यो
यता जाउँ, आफैले बुझ्यो एकदम।
आफूलाई त केही पनि आउँदैन।
राम्रो।
साधु साधु साधु। अब यता छोटो जाउँ है, हामी धेरै नजाउँ, समय अलिकति धेरै गएको छ, हामी भित्र पनि घुम्नु छ। यतातिर मैले सोधेँ, हाम्रो सेती माया पुलामी मगरजी हुनुहुन्छ, हजुर स्वागत गर्न चाहन्छु। तपाईँ यस्तो बुढेसकालमा यसरी चाहिँ तपाईँको चाहिँ मती बिग्रेर चाहिँ तपाईँ यसरी चाहिँ आएको हो कि होइन? हुँदा खाँदा तपाईँको चाहिँ धर्म छोडेर यो चाहिँ भोटेले मान्ने धर्म तपाईँ किन हिँड्नु भयो?
होइन, यो त छोराहरू पनि यही बाटो हिँड्यो, म पनि त्यही बाटो हिँडेर छोराहरूले जाउँ भने अब के गर्नु त, अब बुढेसकाल लगाइसक्यो,
तपाईँ भनेपछि तपाईँ बुझेर हिँड्ने होइन, छोरा हिँड्यो भने त्यत्तिकै हावातालमा हिँड्दै अनि जे जे छोराले तपाईँ जे जे भने त्यति मान्ने हो त, सही कुरा त तपाईँ आफूले छुटाउनु सक्नु पऱ्यो नि आमा भएपछि।
अब त्यही हो,
भरे आमा छोराले खुट्टा ठाडो पार्न आमा धेरै पऱ्यो बस्नु भने त्यसै गर्ने त
अब के हुन्न, त्यो त हुन्न।
गर्नु हुँदैन, हुँदैन। केमा तपाईँ हिँड्नुभयो त भन्दाखेरि तपाईँले यहाँ सही कुरा लाग्यो, अरूमा झुटो बकवास छ भने यहाँ चाहिँ सही सत्य कुरा यथार्थ कुराहरू छ भनेर चाहिँ छोराहरूले बुझेको भएर म हिँडेको हो भन्नु खोज्नु भयो।
हजुर,
भन्नु नजाने भन्नुहुन्छ
आफूले नजानेर
भन्नु नजाने, नजानेर
होइन त? अब भन्नु नजाने है। ल ठिकै छ। के भन्नुहुन्छ तपाईँलाई यहाँ छोराहरूले बुहारीहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? म राम्रो ठाउँमा आइपुगेछ, स्वर्गमा जिउँदैमा
राम्रो होस्, छोराछोरीलाई पनि राम्रो होस्, कुबाटो नहिँड्नुहोस् होइन,
बुद्धको ज्ञान लिनु,
बुद्ध ज्ञान ल्याओस् मेरो छोरा नाति सबैले।
शिवको ज्ञान चाहिँ नलिनु, किन शिवको ज्ञान लिएपछि प्रसाद खानुपर्छ गाँजा वर्षमा,
हो हो नानी, त्यो चाहिँ है।
भाङ खानु पऱ्यो फेरि,
अब बुझेर उनीहरू सही बाटोमा हिँड्नुहोस् भन्ने मेरो धारणा छ कि नानी।
धारणा छ। अनि उसको पनि ज्ञान नलियोस्, रामको पनि, अब धनकाँडा हान्छ फेरि होइन।
हजुर, हो
कृष्णको लियो भने नि उहाँ अर्जुनलाई आदेश दिन्छ लडाइँ गर भनेर होइन त?
हो नि,
ल एकदम त्यति नै होइन त
त्यति नै हो नानी।
मलाई पनि केही आउँदैन, के भन्नु
है। ल तै पनि उहाँ बुवाले हेरिराख्नु भएको छ होइन। ल अनि अरू भन्यो भने बुवालाई के भन्नुहुन्छ हजुरले?
बुवालाई अब के भन्नु थियो र, अब के अरे भगवान्को दर्शन गर्न आएको छु। अब सबैले राम्रो होस्, शुभ होस् होइन, सबैजना घर परिवार यही बुद्धको संस्कारमा आउन्, त्यही भन्न चाहन्छु।
हजुर जस बुद्धको चाहिँ मान्नुभन्दा नि बुद्धको ज्ञानलाई जानोस्।
बुद्धको छोरा छोरी नाता नातिनी सब यसै यही ज्ञानमा जानोस्, जानोस् भन्ने।
हजुर हजुर हजुर, जानोस्, मान्नु होइन जानोस्। जाने भनेदेखि सही गलत कुरा आफूले थाहा पाउँछ होइन। थाहा पाएपछि के खाने, के लाउने, के बोल्ने, के नबोल्ने, कसलाई सेवा गर्ने, ढुङ्गालाई पूजा गर्ने कि बाबाआमालाई सेवा गर्ने, त्यो त जानेपछि त उसले गर्छ नि त, होइन त?
त्यही
ढुङ्गालाई चाहिँ पूजा गर्ने नि बाबाआमालाई चाहिँ नगर्ने, यो होइन है?
म त्यही भन्न चाहन्छु, सबै यही मार्गमा आउन् भन्न चाहन्छु।
हो ल, साधु साधु, मेरो आमालाई धेरै धेरै साधुवाद, मिठो बोल्नु भएको छ। ल एकदमै यो ऊ छ। अहिले हामी चाहिँ के छ हजुर, यो यसरी यो बनाउनु खोजेको हो हजुर, यो हात्तीको ऊ हो, यो गैँडाको सुँड हो यो। ल यसरी चाहिँ यो रुख उ यहाँ बनिसकेको छ नि त, हेर्नुहोस् त, ऊ जरायो बनेको, यसरी यो जरायो बनाएको छ। यसरी चाहिँ यो आउँदैछ यहाँ, यहाँको चाहिँ यस्तो छ। यसरी चाहिँ यो चाहिँ यहाँ यसरी जरायो बनाएको छ यहाँ अगाडि, यो चाहिँ रुखैबाट बनाउनु भएको छ। यो अगाडि चाहिँ तपाईँको चाहिँ समथिङ त्यो के भालु छ कि के छ, सिंह होला। यसरी चाहिँ तपाईँको यो मयुर छ यहाँ, हेर्नुहोस् यो रुखमा यो मयुर बनाएको, हेर्नुहोस् यस्तो राम्रो मयुर बनाएको छ। ल हेर्नुहोस्, यो झारैको चाहिँ तपाईँको यो ऊबाट जालीबाट बनाएको
यहाँ टाउको
यो मयुर यसरी छ है, यसरी छ। यहाँ चाहिँ अब अलिकति ऊ छ, यो सायद यो लाइन अलिकति ऊ छ, म पनि क्षमा चाहन्छु, यो अलिकति यहाँ प्याकिङ गा जस्तो छ होइन। म फेरि अर्को लाइभमा हजुरहरूलाई जोड्ने छु है त। र मैले जति पनि कुराहरू गरेँ, जति पनि यहाँ चाहिँ अब अलि हजुर हेर्दै हुनुहुन्छ, यहाँ अब एकदमै अहिले यहाँ हजुर अहिले भर्खरै देख्नुभयो, यहाँ मैले यहाँ लिएको थिएँ। अहिले हामी चाहिँ यो थाइल्यान्ड बिहारमा छौँ। यहाँ हजुर देखिराख्नु भएको छ, यो पछाडि अहिले भर्खरै मैले यहीँ उ गरेको थिएँ। यहाँ चाहिँ यसरी यो बच्चा छ है, यहाँ यसरी बच्चालाई समातेर राखेको छ होइन। यसरी चाहिँ ऊ छ। अब यता पछाडि हेर्न सक्नुहुन्छ, यता पछाडि असाध्यै राम्रो सुन्दर ठाउँ छ यो होइन। यसरी चाहिँ एकदमै सुन्दर ठाउँ देखिराख्नु भएको छ। यहाँ चाहिँ अब विभिन्न आकारबाट यो बनाउँदैछ यहाँ है। यसरी यो पछाडि जुन ऊबाट यहाँ चाहिँ झार निक्लेपछि यो ऊ हुन्छ होइन। यसो पछाडि छ। अब यहाँ जसरी यो भर्खरै देख्नुभयो, यो चाहिँ एउटा मयुरीको आकारमा बनाएको छ यो होइन। यसरी यहाँ यतापट्टि यहाँ देखिरहनु भएको छ, यो मयुर मभन्दा पछाडि यो जुन छ यो मयुर बनाएको छ है, यो चाहिँ यो झारको। यसरी एकदमै सुन्दर ठाउँ छ। यहाँ यो हात्ती छ, यहाँ हेर्नुहोस्, यो हात्ती बनाइराखेको छ यहाँ, यो यसरी देखिरहनु भएको छ, यो हात्तीको चाहिँ आकार बनाउनु भएको छ है। र यसरी यो जुन तपाईँहरूले देखिरहनु भएको छ यहाँ पछाडि एकदमै यो सुन्दर ठाउँ छ, अति नै सुन्दर ठाउँमा। यो चाहिँ जुन पछाडिको देखिरहनु भएको छ यो थाइ विहार, यो थाइल्यान्ड विहार हो। हामीले चाहिँ यो लगभग धेरै वर्ष अगाडि चाहिँ यहाँ हामी यहाँ चाहिँ दीप प्रज्वलन गरेको थियौँ। यो 1119 प्रवजित कार्यक्रममा चाहिँ म यहाँ चाहिँ आएर बत्ती बालेको थिएँ। त्यस पछाडिबाट 1250मा हामी उतै गरेँ हाम्रो धम्मा हलमा। र हामी कोरियन बिहारमा बसेको थियौँ त्यतिखेर। यो देखिरहनु भएको छ यहाँ हजुरहरूले पछाडि। र भन्दै अहिले चाहिँ मेरो यो अलिकति यो ब्याट्री पनि अलिकति स्लो भएको भएर अहिले हामीसँग यहाँ चाहिँ दिलबहादुर मगरजी हुनुहुन्छ। त्यसै गरेर हाम्रो चाहिँ शुभन मगर मेरो भाइ हुनुहुन्छ। भाइलाई पनि शुभ मङ्गल, सुखी रहोस्, निरोगी रहोस् भन्न चाहन्छौँ। दिलबहादुर मगरज्यूलाई पनि एकदम शुभ मङ्गल भन्दै म अहिले चाहिँ यो लाइभलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। अहिले हाम्रो कता गएको छ एकैछिन थोरै हजुर त्यता हजुर गइसक्यो हो माथि। ल अहिले चाहिँ म यहाँ माथि थोरै जाँदैछु। यहाँ अलिकति हजुरले चाहिँ त्यहाँ माथि देखाउने कोसिस गर्छु। यहाँ म अलिकति अगाडि हजुरहरूलाई यहाँ अलिक नजिक लगेर देखाउने कोसिस गर्छु है त। यो फिल्डमा चाहिँ एकदमै राम्रो छ, यहाँ असाध्यै राम्रो छ। यसरी हेर्नुहोस्, यो ब्याट्री चाहिँ एकदमै कम छ, त्यही भएर मैले अलिक छिटो छिटो हजुरलाई चाहिँ यो देखाउने कोसिस गरेँ। यहाँ अगाडि एकदमै यो छ, यो फिल्डमा एकदमै राम्रो छ यो गार्डनहरू। यहाँ अगाडि एकदमै सुन्दर ठाउँ छ यो।
कृपया घाँसमा नटेक्नु होला भन्नुभएको छ। यो चाहिँ घाँस, यतापट्टि चाहिँ घाँस छ होइन, यो घाँस चाहिँ मर्ने सम्भावना हुन्छ। यहाँ त भित्र यो लानु मिल्छ हजुर? मिल्छ? मिल्दैन? बाहिर मात्रै हो। ल, एकदमै यो भित्र चाहिँ अनुमति छैन होइन। र मैले हजुरलाई यहाँबाट देखाएँ। अब हामी एकदमै सुन्दर ठाउँ छ। यो चाहिँ एकदम यो कार्यक्रमहरूको यहाँ चाहिँ गरेर लेखिराखेको छ। यो चाहिँ कार्यक्रमहरूमा के के भयो भन्ने बारेमा चाहिँ यो बोर्डमा यहाँ छ। यो चाहिँ हाम्रो कार्यक्रमहरू पनि सायद यहाँ होला। एकदमै अहिले चाहिँ हामी यहाँ देखिरहनु भएको छ हजुरले। यो हामी एकदमै यो थाईको यो जुन हजुरलाई एकदमै राम्रो दृश्य देखाइराखेको छौँ यहाँ। यो हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर देखेको छ। यहाँ नयाँ पनि बन्दैछ यतातिर। अहिले हामी एकदमै हेरिराख्नु भएको छ हजुरहरूले। एकदमै अहिले हामी यस्तोमा छौँ, हेर्नुहोस् ल, थाईको उसमा छौँ अहिले है त। यसरी छ है। अहिले हामी चाहिँ एकदमै यो देखिरहनु भएको छ, अति सुन्दर ठाउँ छ यो। एकदमै सुन्दर ठाउँ देखिरहनु भएको छ हजुरले। एकदमै यस्तो ठाउँ छ है, यो चाहिँ एकदम सुन्दर ठाउँ छ। यहाँ चाहिँ अब भित्र जाने चाहिँ ऊ चाहिँ छैन होइन, भित्र जानको लागि चाहिँ यहाँ अनुमति छैन, त्यही भएर एकदम राम्रो ठाउँ छ। मैले हजुरलाई चाहिँ यहाँबाटै देखाउँदैछु। एकदमै सुन्दर ठाउँ। यहाँको चाहिँ एकदम बनावटहरू पनि एकदमै दामी छ कि यो चाहिँ। र यो चाहिँ एकदमै झ्याल पनि यस्तो सुन्दर छ है, यो अति नै सुन्दर छ। हेर्नुहोस् त, कति मेहनत गरेर बनाएको छ यहाँ होइन। यसरी चाहिँ यो जुन छ यो यसरी यति मेहनत गरेर बनाएको छ होइन। ल हेर्नुहोस्, यो झ्याल यति दामी छ यो है, यसरी छ, यसरी छ है। ठ्याक्क हजुर हेर्न सक्नुहुन्छ होइन। यसरी चाहिँ यहाँ देखाइरहेको छु। एकदमै यो अगाडिको सुन्दर, एकदमै सुन्दर छ यो, देखिराख्नु भएको छ हजुरहरूले। यसरी छ।